अब चर्च गएको म, नानी चाहिँ हाट गएको, मेरो छोरा। हिँडेको अब मलाई पनि पुऱ्याइराख्ने, सिधै हाट गएर सब्जी पनि ल्याउने।
भएन।
जाँदैछु। सफा गर्दैछु। तेरो के अरे के हो भन्न तैँले पनि। ऊ दादाको भ्याकुम पनि देखाइदिए। यता पनि देखा, ऊ बडाहरूलाई पनि। ऊ हाम्रो सानो भाइले गर्दैछ, हाम्रो जेरुले गर्दैछ। साथीहरू, मैले चर्चहरू सफाहरू गरिसकेँ, च्याप्पै पारेँ।
तपाईँले भन्नुभयो, कसैलाई जोडीको अभावहरू हुँदैन। परमेश्वर आफैले यो कामहरू गर्नुहुन्छ। परमेश्वरको आत्माले तिनीहरूलाई एक जग्गा भेला गर्ने, एकसाथ भेला गर्नुभयो। पति पत्नी तपाईँले बनाउनुभयो। र उत्पत्ति 1 अध्यायमा तपाईँले 2 अध्यायमा भनेअनुसार फल्दै फुल्दै वृद्धि हुँदै संसारमा भरिँदै अधिकार गर्दै जाऊ।
म नानीले स्कुटी ससुराली लग्यो, त्यो भएर चाहिँ म हिँड्दै हिँड्दै जाँदैछु। यति साह्रो जङ्गलको बाटो हिँड्नुपर्छ, चर्चबाट आएको। हेर्नुहोस् न, यस्तो जङ्गलको बाटो छ, देख्नुभयो? फरेस्टै फरेस्ट जस्तै छ। यस्तो बाटो चाहिँ आएको म। यस्तो छ साथीहरू, यस्तो छ बाटो, हेर्नुहोस् न। आज चाहिँ म हिँडेरै घर आइपुग्न आँटेको छु। देख्नुभयो, यो पुल हो। यहाँबाट चाहिँ हामी यसरी जानुपर्छ, यस्तो ओह्रालो। हेलमेट त छ नि साथीहरू, स्कुटी छैन। हेलमेट चाहिँ बिहान आउँदाखेरि चाहिँ हेलमेटमा आउनुपर्छ होला भनेर चाहिँ मैले हेलमेट चाहिँ बोकेँ। तर नानीहरूले पनि गाडी पाएन रहेछ ससुराली जानुको लागि, त्यो भएर लगेछ। ठिकै छ, हिँड्नु राम्रो हो शरीरको लागि है साथीहरू। आज चाहिँ मेरो ओह्रालो हिँडेर पनि यति साह्रो पसिना आयो, झोला पनि फ्यात्राक फ्यात्राक झरिसक्यो। मरौबाट यो फुलहरू पनि ल्याएको छु, यी कटिङ दामी रहेछ। बाटोमा हाम्रो छोडेन बहिनी नानीलाई पनि भेटेर जाँदैछु। चर्चबाट आएको। हाँ? हाँ? अँ, साथी भयो। यो बोक्दैन हेलमेट। यति साह्रो दुखिसक्यो कि यहाँनिर काँधहरू, एउटा ब्यागले पनि हिँड्दा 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 भइसक्यो।